पार्टी सभापति रवि लामिछाने जेलपछि संकटमा रहेको रास्वपालाई फेरि अर्को संकट आइलाग्ने भएको छ। रास्वपा सांसद सुमना श्रेष्ठले आफ्नो सह महामन्त्री पदबाट राजीनामा दिने भएकी छन्। आज बिहिबार बस्ने रास्वपा बैठक अघि उनले सचिवालयलाई यो जानकारी दिने तयारी गरेकी छन्। सुमनाले यसअघि 17 चैतमा सहमहामन्त्रीबाट राजीनामा दिन खोजेको रास्वपा स्रोतले पुष्टि गर्यो। रवि लामिछाने सहकारी प्रकरणमा कारागारमा रहेको बेला सुमनाले राजीनामा घोषणा गर्दैछिन्। उनले केही बेरपछि पार्टीको आन्तरिक संवाद समूहमा यो जानकारी गराउने तयारी गरेका छन्। एक व्यक्ति एक पदको मान्यतालाई लागू गराउन सुमनाजीले यसअघि रवि लामिछाने पार्टी सभापतिको जिम्मेवारीमा पुनः बहाली भएकै दिन सहमहामन्त्रीको राजीनामा दिने प्रस्ताव गर्नुभएको थियो। रास्वपा उच्च स्रोत भन्छन्, त्यसबेला रविजीले हाम्रो पार्टीले यसबारे मान्यता नै बनाइसकेको हुनाले सुमनाजीको कुरा सही नै भएको, तर अहिलेको समयमा यसका लागि अनुपयुक्त भएको भन्नुभएको थियो। लगतै रविजी फेरि हिरासतमा पुग्नुभयो। श्रेष्ठले आफ्नो राजीनामा प्रस्तावको खबर सही भएको पुष्टि गरिन्, तर विस्तृत धारणा पार्टीमै राख्ने बताएकी छन्।